हेलो एभ्रिवान, आजको भिडियोमा स्ट्रक्चरल एनालाइसिसको मोमेन्ट एरिया मेथडबाट एक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। मोमेन्ट एरिया मेथड सोधिसकेपछि मोमेन्ट एरिया मेथडबाट आएको रिजल्टलाई चाहिँ हामीले कन्जुगेट बिम मेथडबाट पनि भेरिफाई गर भनेर सोधेको छ प्रब्लम। अब यसलाई कसरी सोल्भ गर्ने, हामी लगभग फोर्थ पार्टमा छौँ। हामीले यसमा चाहिँ मोमेन्ट एरिया मेथडको मात्रै पनि छुट्टै गरिसकेको छौँ र कन्जुगेट बिम मेथडबाट मात्रै पनि छुट्टा छुट्टै गरिसकेको छौँ। अब मोमेन्ट एरिया मेथडबाट सोल्भ गरिसकेपछि आएको रिजल्टलाई कन्जुगेट बिम मेथडबाट पनि सोल्भ गर, त्यो प्रुभ गर भनेर देखाऊ भन्यो भने हामीले जसरी छुट्टा छुट्टै गरेको थियौँ यसमा पनि छुट्टा छुट्टै गरेर देखाउने, लास्टमा दुइटैको आन्सर चाहिँ एउटै आइसकेपछि भेरिफाई भयो भनेर देखाउन सकिन्छ है त। यो क्वेसन चाहिँ हामीलाई 15 मार्क्समा सोध्छ। अब कहिलेकाहीँ एउटै मात्र मोमेन्ट एरिया मेथडबाट मात्र पनि सोधिदिन सक्छ, त्यो मात्र सोध्यो भने कहिलेकाहीँ 15 मार्क्सको पनि सोध्न सक्छ, नभए 10 मार्क्सको सोधिदिन सक्छ। र कहिलेकाहीँ तपाईँलाई म्याक्सिमम् सोध्ने भनेको चाहिँ कन्जुगेट बिम मेथडको सोध्छ, कन्जुगेट बिम मेथडको मात्रै पनि सोध्छ। त्यति बेला सोध्यो भने कि 15 कि 10 कै सोध्ने हो। अब कन्जुगेट बिम मेथडबाट सोल्भ गरेर मोमेन्ट एरिया मेथडबाट भेरिफाई गर भन्यो भने जेनरली हामीलाई 15 मार्क्सकै सोध्छ है त प्रब्लम। अहिलेसम्म कन्जुगेट बिमको मात्र भनेर सोधेको छ, तर मोमेन्ट एरियाको मात्रै सोधेको छैन। मोमेन्ट एरिया मात्रै भन्यो भने कन्जुगेट बिमको पनि त्यसमै एड गरेर सोधेको छ है त। ल हामी यो 2024 को फलको न्यू सिलेबस अनुसार 15 मार्क्सको प्रब्लम हेर्छौँ। यसमा पनि हाम्रो दुईटै मेथडबाट सोल्भ गर भनेको छ, एउटाबाट सोल्भ गर्ने अर्कोबाट भेरिफाई गर्ने। अब यसरी भेरिफाई गर्दाखेरि तपाईँले सुरुमा जुन गर्दा पनि हुन्छ, क्वेसनले जे भने पनि सुरुमा कन्जुगेट गरे पनि भयो, मोमेन्ट एरिया गरे पनि भयो है। ल, determine the slope and deflection at point C. यसरी तपाईँलाई दुईवटा मेथडबाट सोध्यो भने कुनै एउटा पोइन्टको मात्र सोध्छ, धेरै पोइन्टमा सोध्यो भने त लेन्दी हुन जान्छ होइन दुईटै मेथडबाट गर्दाखेरि। तर कुनै एउटा मेथडबाट मात्र सोध्यो भने दुई तिनवटा ठाउँमा डिफ्लेक्सन र स्लोपहरू निकाल भनिदिन सक्छ। अहिले चाहिँ हामीलाई पोइन्ट सी भनेको फ्री एन्डमा चाहिँ स्लोप र डिफ्लेक्सन निकाल using moment area method. The value of EI are indicated in the figure, EI को भ्यालु दिएकै छ, and verify your answer using conjugate beam method. र आएको आन्सरलाई चाहिँ कन्जुगेट बिम मेथडबाट पनि भेरिफाई गर भनेर क्वेसन सोध्यो र फिगर चाहिँ हामीलाई यति दिएको छ है त। अब यस फिगरलाई चाहिँ हामीले सबैभन्दा पहिलो काम भनेको के गर्नुपर्छ, सबभन्दा पहिला फिगर बनाउँदाखेरि बिएमडी ड्र गर्नुपर्छ। बिएमडी ड्र गरिसकेपछि M by EI diagram draw गर्नुपर्छ। हाम्रो मोमेन्ट एरिया मेथडको लागि एम बाई इआई डायग्राम मात्र चाहिन्छ। यदि कन्जुगेट बिम मेथडबाट सोल्भ गर्ने हो भने त्यति बेला M by EI diagram with conjugate beam चाहिन्छ है त। र सबैभन्दा पहिला के चाहियो त बिएमडी। बिएमडीको लागि के चाहियो हामीलाई, यसको रियाक्सनहरू चाहियो है, रियाक्सन चाहियो। अब बिएमडी ड्र गर्दाखेरि तपाईँले यसको छुट्टा छुट्टै युडिएलको कारणले गर्दाखेरि बन्ने बिएमडी छुट्टै, पोइन्ट लोडको कारणले गर्दाखेरि बन्ने बिएमडी छुट्टै गरेर पनि सोल्भ गर्न सक्नुहुन्छ होइन। होइन दुइटैको कम्बाइन गरेर चाहिँ म एउटै बिएमडी बनाउँछु भन्नुभयो भने पनि हुन्छ। एउटै फिगरमा एकचोटि बिएमडीको एकचोटि यो युडिएलको कारणले गर्दाखेरि, एकचोटि पोइन्ट लोडको कारणले गर्दाखेरि एउटै फिगरमा हामी बनाउन सक्छौँ। जस्तै अब तपाईँले छुट्टा छुट्टै, मैले यसमा चाहिँ कम्बाइन गरेर बनाइदिएको छु। अब छुट्टा छुट्टै बनाउन चाह्यो भने चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा हेरौँ है त। यो फिगर भयो, यो फ्री एन्ड भयो, यो ए, यसलाई बी भनेको छ होइन, यो बी। र अब छुट्टा छुट्टै हेरौँ है त। अब छुट्टा छुट्टै कसरी हेर्ने, एकचोटि युडिएल मात्र हेरौँ, एकचोटि पोइन्ट लोड मात्र हेरौँ। र युडिएललाई मात्र हेर्ने हो भने यसको फिगर कस्तो बन्न सक्छ, यसलाई बिर्सिदिने हो भने है, यसलाई बिर्सिदिने हो भने त यो त कतातिर बन्छ, यस्तो तलतिर, यसले गर्दाखेरि त यसरी जान्छ नि होइन, यसरी डिफ्लेक्ट हुन्छ। अब यसरी भइसकेपछि तपाईँको हगिङ स्यागिङ हुन्छ, स्यागिङ भइसकेपछि पोजिटिभ हो, पोजिटिभलाई हामीले तल बनाए पनि भयो, माथि बनाए पनि भयो। अहिले हामी पोजिटिभलाई माथि बनाऊँ र यो के हो, हिन्ज सपोर्ट हो, यो रोलर सपोर्ट हो। अब यो त सिम्पली सपोर्टेड भइसक्यो नि, यहाँ कुनै पनि लोड लागेको छैन। अब सेल्फ लोडलाई हामी नेग्लेक्ट गर्दैछौँ होइन। अब यहाँ अरू कुनै एक्स्ट्रा लोड लागेको छैन भने यसमा पनि मोमेन्ट जेरो हुन्छ, तर यसमा एउटा एक्स्ट्रा लोड अरू लागेको छ भने यति बेला यहाँ मोमेन्ट जेरो हुँदैन है। फ्री एन्डमा चाहिँ मोमेन्ट जेरो हुन्छ, यहाँ जेरो हुँदैन यदि एक्स्ट्रा लोड लाग्यो भने। तर अहिले एक्स्ट्रा लोड छैन भने यहाँ पनि जेरो हुन्छ, यहाँ पनि जेरो हुन्छ है, यहाँ पनि जेरो हुन्छ भनिसकेपछि अब युडिएलले गर्दाखेरि बन्ने मोमेन्ट डायग्राम भनेको त प्याराबोलिक हुन्छ र पोजिटिभ हुन्छ, माथितिर गर्छौँ भनेपछि यस्तो बन्ने भयो है। यसलाई यहाँ सारौँला, यो भनेको युडिएलको कारणले गर्दाखेरि मात्र भयो है। अब तपाईँको पोइन्ट लोडले मात्र हेर्ने हो भने यतिको कारणले गर्दाखेरि कति बन्छ भन्यो भने त यही त हो नि होइन। हामीलाई थाहा छ यहाँ जेरो हुन्छ, यहाँ जेरो हुन्छ अनि पोजिटिभ बन्छ र फिगर चाहिँ प्याराबोलिक बन्छ भनिसकेपछि सिधै बनाउन सकिहाल्यौँ।
अब युडिएललाई बिर्सेर पोइन्ट लोडको कारणले गर्दाखेरि मात्र कति हुन्छ भनेर बनाउनु पर्यो भने कस्तो बन्छ त, यसैमा बनाउँछौँ हामी। अब यसको कारणले गर्दाखेरि यसमा त मोमेन्ट पक्कै पनि जेरो हुँदैन अब है, किनभने यो भनेको हाम्रो ओभरह्याङ्गिङ भइसक्यो, यसमा त केही न केही मोमेन्ट आउँछ। मोमेन्ट कति आउँछ यत्तिकै हेर्न सकिन्छ, लेफ्टबाट मात्रै हेरौँ त 20 इन्टु 3 गऱ्यो भने कति हुन्छ 60। यसले कस्तो गर्छ, हगिङ गराउँछ नि त, हगिङ भनेको नेगेटिभ हो, पक्कै पनि के भयो त यो पोइन्टमा नेगेटिभ आइसक्यो 60। ल यता मानौँ 60 होइन, नेगेटिभ आइसक्यो, हामीले तल गरिसकेपछि नेगेटिभ लेखिरहनु परेन, 60 भयो। यो पोइन्टमा मोमेन्ट जेरो, यो पोइन्टमा 60 यहाँ आइसक्यो होइन त, यहाँसम्म त यस्तो बनिसक्यो। र हामीलाई थाहा छ फेरि यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ, किन राइटबाट सबै हेर्दै गर्नुहोस्, यो पोइन्टमा मोमेन्ट पक्कै जेरो हुन्छ। फ्री इन्ड र यो पोइन्टमा त मोमेन्ट जेरो हुन्छ भनिसकेपछि अब यो पोइन्टको थाहा छ, यो पोइन्टको जेरो भनेपछि पोइन्ट लोडको कारणले गर्दाखेरि बन्ने के भयो त, यो एउटै पोइन्ट हो है। ल यो जेरो भयो, यहाँ 60 छ, यहाँ जेरो, यहाँ जेरो, यो नेगेटिभ भयो, यो पनि नेगेटिभ भयो, यो पोजिटिभ भयो। यो भनेको चाहिँ तपाईँको छुट्टा छुट्टै, अब छुट्टा छुट्टै हेर्नुहुन्छ भने यसरी हेर्नु पऱ्यो। अब कम्बाइनको लागि कसरी बनाउने, कम्बाइनको लागि चाहिँ मैले यता बनाइदिएको छु। कम्बाइनको लागि बनाउँदाखेरि पनि के हुन्छ, यो पोइन्टमा त 60 नै हुन्छ हो कि होइन, यो पोइन्टमा 60 नै हुन्छ, यसले दिँदाखेरि यसले दिने मोमेन्ट भनेको त यो पोइन्टमा 60 नै हो। अब यो पोइन्टमा जेरो हुन्छ, अर्को थाहा छ। अब यसलाई कम्बाइन बनाउँदाखेरि चाहिँ सिधै मैले यसमा बनाइदिएको छु बनाउनु। अब यो सी, यो बी, यो ए हो भने यसमा थाहा भइसक्यो 60, यसरी जाने भइहाल्यो। अब युडिएलको कारणले गर्दाखेरि कसरी बन्छ भन्ने कुरा मात्र हो, युडिएलको कारणले गर्दाखेरि यसरी बन्छ। ल यति त हो नि कम्बाइन बनाउँदाखेरि पनि होइन। अब अघि हाम्रो यो पोइन्ट लोडलाई हेरेको थियौँ, युडिएलको लागि पोइन्ट लोडलाई हेरेको थिएनौँ, यो पोइन्टमा जेरो हुन्थ्यो, त्यही भएर यो पोइन्ट यहाँ गएर होइन कि यहाँ गएर टुङ्गिएको थियो, अगाडि हेर्नु त यहाँ गएर टुङ्गिएको थियो। तर अब यसलाई पनि हेर्दाखेरि त यसमा त 60 हुन्छ, क्यालकुलेट गरेर हेर्दाखेरि पनि हुन्छ, यसमा 60 नै आउँछ, राइटबाट हेरे पनि भयो लेफ्टबाट हेरे पनि यसमा 60 नै आउँछ है त। त्यही भएर यो पोइन्ट अब यहाँ गएर मात्र टुङ्गिएको हो, अरू केही पनि होइन। ल अब हामी स्टेप वाइज काम गर्छौँ। सबैभन्दा पहिला हामीले के गरौँ, क्यालकुलेसन अफ सपोर्ट रियाक्सन। यो फिगरहरू बिस्तारै बन्दै जान्छ। सबभन्दा पहिलो काम भनेको calculation of support reaction. Moment एमा जेरो, मैले कम्बाइन हेर्दैछु है, अहिले दुइटालाई छुट्टा छुट्टै हेरेर आएको छैन, कम्बाइन हेर्दैछु। भनेपछि आरबिवाई इन्टु 60 मोमेन्ट यसमा जेरो लिँदैछौँ, अनि एन्टी क्लकवाइजलाई लेफ्टभन्दा यतापट्टि, क्लकवाइजलाई हाम्रो इजिकल टुभन्दा यता, इजिकल टुभन्दा उता राख्यो भने हामीले साइनमा कुनै ध्यान दिनै पर्दैन है। क्लकवाइजलाई एक ठाउँमा राख्छौँ, एन्टी क्लकवाइजलाई अर्को ठाउँमा राख्छौँ। अहिले एन्टी क्लकवाइज दिने मोमेन्ट एमा बसेर मोमेन्ट लिँदैछौँ, एन्टी क्लकवाइज डिरेक्सनमा दिने भनेको आरबिवाई, यसमा त छ नि त एउटा रियाक्सन, आरबिवाईले एन्टी क्लकवाइज दिन्छ, यसलाई एक साइडमा राखौँ, अनि अर्को यसले दिन्छ 10 इन्टु डिस्टेन्स 6 पोइन्ट लोडमा गयो इन्टु सिजीबाट पास हुन्छ 3/2 भनिसकेपछि यसले 10 इन्टु 6 इन्टु 3/2 अनि यसले 20 इन्टु 9। आरबिवाई इन्टु 6, 6 डिस्टेन्स टाढा छ, अनि is equal टुभन्दा उता यसले अरू डिरेक्सनमा दिन्छ भने चाहिँ 20 into 9 plus 10 into 6 into 3। यस्तो गर्दाखेरि हाम्रो आरबिवाईको भ्यालु 60 किलोन्युटन आयो। अब summation FY is equal to 0 गरेँ, समेसन एफवाई is equal to 0 गर्नुहोस् अथवा तपाईँले यो पोइन्टमा अब मोमेन्ट जेरो हुँदैन, यो पोइन्टमा मोमेन्ट जेरो लिँदा हुन्छ होइन, यसमा त जेरो हुँदैन, यति बेला त झुक्किनु भएन है। सिम्पली सपोर्टेड भयो भने मात्र रोलरमा जेरो हुन्छ, ओभरह्याङ्गिङ भयो भने रोलरमा अथवा तपाईँको यहाँभन्दा उतापट्टि लोड छ भनिसकेपछि यसमा जेरो हुँदैन, यति बुझे पुग्यो। तपाईँको यदि यो लोड यतापट्टि नभएर यतापट्टि थियो भने यसमा जेरो हुँदैन थियो त्यतिखेर है। ल अब summation FY is equal to 0 गरौँ, माथितिर जाने दुईवटा छ, तलतिर आउने दुईवटा छ, 20 पोइन्ट लोड भइहाल्यो, 10 इन्टु 60 गर्नुभयो भने युडिएल पोइन्ट लोडमा कन्भर्ट भयो, अनि यसको भ्यालु एउटाको भ्यालु छ 60, योबाट 60 घटाइदिनु भयो भने हाम्रो कति आयो त 80 किलोन्युटन आयो है त। आरएवाई र आरबिवाईको भ्यालु आइसक्यो। अब तपाईँले बनाउने भनेको बिएमडी हो। बिएमडी बनाउनुको लागि यसमा 60 थाहा छ, यसमा 0 थाहा छ, यसमा 0 थाहा छ, अनि अब यो पोइन्ट चाहिँ तपाईँले कुनै एउटा पोइन्टमा मोमेन्ट लिँदा हुन्छ, नभए तपाईँले सिधै डायग्राम ड्र गर्दा हुन्छ। तर कतिलाई कति कन्फ्युज हुनसक्छ भन्दाखेरिमा यो डायग्राम तपाईँको माथिबाट नगएर सिधै यतैबाट यसरी पो जाने हो कि भन्ने पनि त कन्फ्युज हुनसक्छ नि त होइन। यतैबाट जानको लागि के हुनु पर्यो त, यो बिचमा कतै पनि मोमेन्ट लिँदाखेरि सबै पोइन्टमा भ्यालु जेरो के अरे जेरोभन्दा कम भनेको माइनसमा आउनु पर्यो होइन। नेगेटिभमा आएपछि मात्र तपाईँको यो पोइन्टमा सिधै यसरी जान्छ। तर त कुनै एउटा पोइन्टमा मोमेन्ट लिएर हेर्नुभयो भने पोजिटिभ आयो भने पक्कै पनि यता जान्छ, र कुनै एउटा पोइन्टमा यहाँ त नेगेटिभ थाहा छ भनेपछि कतै न कतैबाट त हाम्रो यो के हुन्छ त साइन त कन्भर्ट हुन्छ नि त, पोजिटिभबाट नेगेटिभ त जान्छ जान्छ।
तर अब कहाँबाट जान्छ भन्ने कुरा त हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्स यो मान्यो भने मोमेन्ट जिरो गऱ्यो भने कताबाट साइन चेन्ज हुन्छ भन्ने कुरा पनि हामी निकाल्न सकिहाल्छौँ हैन। यसमा ठुलो कुरो भएन, यसलाई त तपाईँले डाइरेक्ट यसरी बनाउन सक्नुभयो। ल यति बनाइसकेपछि अब हाम्रो काम हामी पहिला क्वेसनले सोधेको छ मोमेन्ट एरिया मेथडबाट। तपाईँले मोमेन्ट एरिया मेथडबाट नसकेर सबैभन्दा पहिला कन्जुगेट बिम मेथडबाट सुरु गर्नुभयो भने पनि हुन्छ है, आफूलाई जुन सजिलो लाग्छ। अब गर्नै पर्ने हुन्छ, मोमेन्ट एरिया अगाडि गर्नु र पछाडि गर्नु भनेको फेरि कुरोकानी एउटै हो, अगाडि गऱ्यो भने पछाडि गऱ्यो भने गर्नै पर्छ हैन। त्यही भएर जुन सजिलो लाग्छ त्यही गर्दा भयो। अब मोमेन्ट एरिया मेथडबाट गर्दैछौँ भने सबभन्दा पहिला के गर्नु पर्यो, एम बाई इआई डायग्राम। पहिला बिएमडी बनाउने जुनसुकैको लागि होस्, बिएमडी बनाइसकेपछि त्यसलाई एम बाई इआई डायग्रामले एम बाई इआई डायग्राम बनाउने, त्यसको लागि इआईले डिभाइड गर्ने हो सिम्पली, अरू केही पनि होइन। अब हेरौँ एदेखि बीसम्मको लागि इआईको भ्यालु ट्वाइस इआई दिएको छ र बीदेखि सीसम्मको लागि इआई दिएको छ। जस्ट यसलाई यही इआईले डिभाइड गर्ने त हो नि। अब यहाँ इआईको भ्यालु ट्वाइस इआई छ, यहाँ इआई छ भनेपछि यहाँभन्दा यताको लागि ट्वाइस इआईले डिभाइड गरौँला, यहाँभन्दा उताको लागि इआईले मात्र डिभाइड गरौँला। तर त्यसको लागि याम त चाहियो नि त। यो पोइन्टको याम त थाहा छ हैन, यो पोइन्टको याम थाहा छ, यसलाई 60 बाई इआईले डिभाइड गरौँला हैन, यो लेफ्ट राइटको लागि। तर यसको लागि म यसको पनि त थाहा पाउनु पऱ्यो नि त, यसको प्रत्येक पोइन्टमा के भइरहेछ, भ्यारी भइरहेछ नि हैन। यो पोइन्टमा छुट्टै छ, यो पोइन्टमा छुट्टै छ, यो पोइन्टमा छुट्टै छ भनिसकेपछि यसको प्रत्येक पोइन्टमा यसरी भ्यारी भइरहेको छ भनिसकेपछि अब यसको प्रत्येक पोइन्टलाई रिप्रेजेन्ट गर्नको लागि एउटा एक्सप्रेसन निकाल्नु पऱ्यो एक्सको टर्ममा। यसको लागि हामी के गर्छौँ, लेफ्टदेखि यतापट्टि हामी एक्स डिस्टेन्समा मोमेन्ट निकाल्छौँ हैन। युडिएल युभिएल आयो भने हामीले यसरी निकाल्नुपर्ने हुन्छ पिक पोइन्टको लागि है। पिक पोइन्ट अब यसको लागि पो हामीलाई थाहा छ यो पोइन्टमा 60 छ अनि यसलाई इआईले डिभाइड गर्छौँ हैन। तर यसको त थाहा छैन नि त पिक पोइन्टमा कति हुन्छ। पिक पोइन्टको थाहा हुनुको लागि त यसको हाइट साइड सबै थाहा हुनु पऱ्यो हैन, केही थाहा छैन हामीलाई। भनिसकेपछि पिक पोइन्टमा हामी यहाँ मोमेन्ट निकाल्छौँ, एक्सको टर्ममा निकाल्छौँ। त्यो एक्सको टर्ममा निकालिसकेपछि हाम्रो पिक पोइन्ट होइन ओभरअल पुरै डिस्टेन्समा मोमेन्ट आउँछ। त्यसको लागि के गर्ने भने ए भन्ने पोइन्टदेखि राइटतिर एक्स डिस्टेन्समा मैले मोमेन्ट निकाल्छु। अब यो पोइन्टमा मोमेन्ट निकाल्न सजिलो भयो नि त हामीलाई, हेर्नु त। अब कसरी निकाल्छौँ, यहाँभन्दा उतापट्टि नहेरौँ, यहाँभन्दा यतापट्टि मात्र हेर्ने हो भने एउटा यसले दिन्छ, यसको भ्यालु आइसकेको छ 20 होइन, यो 20 हो है, 80 होइन, 80 त यो हो, यो चाहिँ 20 हो, किनभने यो 60 80बाट घटाउँदाखेरि त 20 हुन्छ, यो भ्यालु 20 हो, यसको भ्यालु 20 20। अब यो पोइन्टमा मोमेन्ट निकाल्दैछु भनेपछि यसले के गराउँछ, स्यागिङ गराउँछ, 20 इन्टु एक्स। अब अर्को कुन छ, यही युडिएल, यसको डिरेक्सन र यसको डिरेक्सन त मोमेन्ट दिने डिरेक्सन त ठ्याक्क अपोजिट छ भनिसकेपछि यो त घट्ने भयो पक्कै पनि। 20 एक्स माइनस अब यतिले कति दिन्छ, यसको हाइट भनेको 10 हो, 10 इन्टु एक्सले पोइन्ट वानमा कन्भर्ट भयो हैन, यस्तो भयो। पहिला 20 इन्टु एक्स गर्नुभयो नेगेटिभमा हैन, 20 इन्टु एक्स गर्ने बित्तिकै यसले स्यागिङ गराउँछ, अब अर्कोले हगिङ गराउँछ। 10 हाइट भयो, हाइट इन्टु बेस चाहियो नि त, बेस एक्स छ, यो बल्ल पोइन्ट वानमा कन्भर्ट भयो। अनि युडिएल छ, त्यसको डिस्टेन्स कतिमा पास हुन्छ त, सिजी, सिजी भनेको जति डिस्टेन्स छ त्यसको आधा, एक्स बाई टू भनेपछि यो कति भयो त, 20 x minus 5 x square भनेको यो चाहिँ हाम्रो बल्ल बेन्डिङ मोमेन्ट भयो, 20 x minus 5 x square. अब यसलाई त इआईले डिभाइड गर्नु छ, यसको इआई भनेको ट्वाइस इआई छ, जति दिएको छ त्यतिले डिभाइड गरौँ, ल यतिले डिभाइड भयो है। अब यसपछि भनेको अब यता त 60 बाई इआई छँदैछ, 60 बाई इआई। अब यदि यो पोइन्टलाई गर्ने हो भने 60 बाई ट्वाइस इआई हुने भयो, किन यो त राइटपट्टि पऱ्यो, यसको जस्ट लेफ्टमा 60 बाई इआई, के अरे राइटमा जस्ट लेफ्टमा भने 60 बाई ट्वाइस इआई। आखिरमा यो पोइन्ट त दुइटैको लागि अगाडि त 60 नै थियो नि त होइन। अब यसलाई इआईले डिभाइड गर्दाखेरि यति भयो। यो खासमा यो आवश्यक पर्दैन, किनभने यसको लागि पनि काम गर्ने भनेको अब यसले नै हो, किन यो युडिएलकै हो नि त है। यति चाहिँ बुझ्नु पऱ्यो, एम बाई इआई डायग्राम बनाउनसम्म चाहिँ बुझ्नु पऱ्यो। यसलाई भन्छ हामी एम बाई इआई डायग्राम। अब M by EI diagram with conjugate बिमको लागि हामी कन्जुगेट बिम मेथडबाट सोल्भ गर्दाखेरि यो डायग्राम हेर्ने, अनि मोमेन्ट एरिया मेथडबाट सोल्भ गर्दाखेरि चाहिँ यो डायग्राम हेर्ने, यति चाहिँ बुझ्नु पऱ्यो। अब यो डायग्राम चाहिँ बिर्सिदिँदा हुन्छ, यसको काम छैन मोमेन्ट एरिया मेथडबाट सोल्भ गर्दा, अनि कन्जुगेट बिम मेथडबाट सोल्भ गर्दाखेरि यसको काम छैन, यति हेर्ने हो। अहिले चाहिँ यति हेर्छौँ, ल त्यति हेर्छौँ। तर त्यसको लागि सबैभन्दा पहिला बुझ्नुपर्ने के छ, एम बाई इआई डायग्रामको लागि हामीले यसको डिफ्लेक्टेड सेप अथवा इलास्टिक कर्भ चाहिँ जान्नै पर्ने हुन्छ। मेन भनेको इलास्टिक कर्भ हो। इलास्टिक कर्भमा चाहिँ हामीले जति मजाले इलास्टिक कर्भ बनाउन जान्यौँ त्यति नै त्यसमा भिजुअलाइज गर्न पनि सजिलो हुन्छ। यदि इलास्टिक कर्भ नै राम्रोसँग बनाउन जानेनौँ भने चाहिँ त्यसपछि भिजुअलाइज गर्न गाह्रो हुन्छ र सोधेको हामीलाई जुन पोइन्टमा डिफ्लेक्सन निकाल भनेको हो त्यो डिफ्लेक्सन नै हेर्न गाह्रो हुन्छ है। यसको लागि इलास्टिक कर्भ ड्र गर्न सिक्छौँ। ल, इलास्टिक कर्भ चाहिँ कस्तो बन्छ भन्ने कुरा हेरौँ। यस्तो छ, पहिला हेरौँ है त। तपाईँको यदि यसमा यो पोइन्ट लोड थिएन भने यो कसरी डिफ्लेक्ट, यसको डिफ्लेक्सन कसरी हुन्छ भन्ने कुरा हो कि यो चाहिँ भिजुअलाइज जस्तै हो क्या। अब यो लोडको कारणले गर्दाखेरि यो कसरी भिजुअलाइज हुन्छ यत्तिकै पनि हेर्न सकिन्छ। पक्कै पनि यहाँ पोइन्ट लोड होस् अथवा युडिएल होस्, पोइन्ट लोड भयो भने सिधै स्ट्रेट जाने अनि यस्तो जाने भन्ने हुँदैन क्या है। अब जस्तो भए पनि यो डिफ्लेक्ट हुने भनेको यता पोइन्ट कतै बी छ, यसरी नै डिफ्लेक्ट हुने हो, यसरी नै डिफ्लेक्ट हुन्छ नि त। यहाँ लोड लागिसकेपछि हेर्नु त, यसको कारणले गर्दाखेरि यसरी डिफ्लेक्ट हुने हो तलपट्टि। अब यहाँ पनि त लोड छ कि होइन कि, यदि यहाँ यो लोड थिएन भने यो कता जान्थ्यो भन्दाखेरिमा तपाईँको यो पोइन्ट यो तल आउँथ्यो, यो पोइन्ट उठेर यतातिर जान्थ्यो, कतै यतातिर जान्थ्यो। तर अब यहाँ त लोड छ नि, यो लोडले त माथितिर जान दिँदैन, यसले पनि त केही लोड लगाएको छ माथिबाट भनेपछि यो अब यहाँ नभएर यतातिर जान खोज्छ, तलतिर, अलिकति तल यहाँतिर। भनेपछि यो कस्तरी डिफ्लेक्ट हुँदो रहेछ, यसरी गएर यसरी डिफ्लेक्ट हुन खोज्दो रहेछ। हो, यति चाहिँ जान्नु पर्यो, यसरी डिफ्लेक्ट हुन खोज्दो रहेछ है। यो पोइन्ट हाम्रो सी हो, यो बी हो, यो ए हो है। यति फिगर जानिसकेपछि अब यहाँबाट हामी के गर्छौँ भन्दाखेरिमा एउटा टेन्जेन्ट ड्र गर्छौँ, एउटा यहाँबाट टेन्जेन्ट ड्र गर्छौँ, यसरी यो माथिसम्म फालिदिन्छौँ होइन। अनि यसरी जहाँ जहाँबाट टेन्जेन्ट ड्र गर्न सकिन्छ टेन्जेन्ट ड्र गरिहाल्ने। अनि एउटा यहाँबाट टेन्जेन्ट ड्र गर्छौँ ल होइन, अनि एउटा यहाँबाट यति लाइन तान्छौँ, यसले जहाँसम्म कट गर्छ त्यहाँसम्मको जुन यो डिफ्लेक्सन छ यसलाई भन्छौँ H A with respect to B भनेको बीबाट हामीले टेन्जेन्ट ड्र गरेको छौँ नि त होइन, त्यही भएर यति यो हाइटलाई एच ए बाई बी भन्छौँ र यति यो हाइटलाई भन्छौँ एच बी बाई ए है। यो H B by A, H A by B निकाल्नुपर्ने हुन्छ पछि है, आवश्यक परेको बेला यो निकाल्नुपर्छ। अब यो निकाल्नको लागि हाम्रो सेकेन्ड थ्योरमले के भनेको छ भन्ने कुरा एकछिनमा हेर्छौँ। अनि तपाईँले यहाँबाट यसरी यो सी भन्ने पोइन्टबाट तल माथि तानिदिनु भयो भने यहाँदेखि यहाँसम्म, जस्तै यसलाई सी भन्यो, अब यसलाई सी वान सी टू जे भन्यो भने भयो, जसलाई जे भन्यो भने भयो, फरक परेन। यो एङ्गललाई भन्छौँ थिटा बी, यो एङ्गललाई भन्छौँ थिटा ए। तपाईँलाई कहिलेकाहीँ यहाँ बिचमा सी अथवा डी पोइन्ट दिएर यो डी पोइन्टको डिफ्लेक्सन कति हो भनेर पनि सोधिदिन सक्छ, त्यति बेला यो हाइट निकाल्नुपर्ने हुन्थ्यो होइन। यहाँदेखि यहाँसम्म कति डिफ्लेक्ट भयो भने वाइडी सोध्यो भने यो पनि निकाल्नुपर्ने हुन्छ। त्यसको लागि यो why one निकाल्नुपर्छ, यो वाइ वानको लागि फेरि यति हेर्नुपर्ने हुन्छ होइन। यसको लागि हामीले यति फिगर चाहिँ बनाउन जान्नु पर्यो है त। यही फिगर चाहिँ मैले अब यता बनाइदिएको छु, सेम फिगर हो है त। यो फिगर चाहिँ पहिला बनाउन जान्नु पर्यो। यति फिगर बनाइसकेपछि अब हामीलाई के निकाल भनेको छ भन्दाखेरि क्वेसनले डेल सी, थिटा सी र डेल सी होला होइन, slope and deflection at point C, C भन्ने पोइन्टमा स्लोप एन्ड डिफ्लेक्सन निकाल भनेको छ। यसको लागि चाहिँ हामीले अब हेरौँ है त, डेल सी निकाल भनिसकेपछि हामीलाई के के चाहिन्छ भन्ने कुरा, हामीलाई आवश्यक पर्ने कुराहरू निकाल्नु पर्यो। त्यसको लागि पहिला थिटा ए थिटा बी कुनै आवश्यक पर्छ भने निकाल्ने, होइन भने जुन जुन आउँछ त्यो निकाल्दै जाने। जस्तै H A by B, H B by A त हामी सजिलै निकाल्न सक्छौँ अहिले होइन। अब यो आवश्यक पर्छ कि पर्दैन, तपाईँले यदि एच ए बाई बी निकाल्नु भयो भने अनि यो थिटा आउँछ होइन, यो थिटा आयो भने आवश्यक पऱ्यो भने हामी युज गर्न सक्छौँ। तर पनि यति हेर्नु त, यदि यो निकाल्नु भयो भने अनि तपाईँले यति फिगर हेर्नु है त, म जहाँ जहाँ यताबाट इन्डिकेट गर्छु, यति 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 हेर्नुभयो भने चाहिँ यो चाहिँ सिमिलर ट्रेङ्गल जस्तो देख्नुभयो होला है। यो फिगर सिमिलर ट्रेङ्गल जस्तो देख्नुभयो नि, तपाईँले यो निकाल्नुभयो भने यो हाइट आउँछ क्या, त्यही भएर तपाईँले यो निकाल्नु पऱ्यो पहिला। अब यो हाइट निकाल्नको लागि हाम्रो मोमेन्ट एरिया मेथडको सेकेन्ड थ्योरमले के भन्छ भन्दाखेरिमा यो हाइट निकाल्नु पऱ्यो भने यो हाइट के को रेस्पेक्ट निकाल्दैछौँ, बी भनेपछि बी भन्ने पोइन्ट जहाँ छ त्यहाँनिर बनेको कर्भबाट तानेको टेन्जेन्टले गर्दाखेरि जहाँनिर यहाँ कट गरेको छ त्यहाँसम्मको हाइट हो नि त। त्यही भएर ए र बी बिचको जुन यति छ, ए र बी बिच हेर्ने होइन, ए र बी पोइन्ट मात्र हेर्ने अहिले होइन। एच ए बाई बी भनिसकेपछि ए र बी बिचको moment area M by EI डायग्रामले दिने जुन मोमेन्ट हुन्छ बिएमडी अथवा मोमेन्ट ए पोइन्टमा बसेर एम बाई इआई डायग्राम हेर्ने, ए पोइन्टमा बस्ने र ए र बी बिचको जुन मोमेन्ट हुन्छ त्यो मोमेन्टले नै हामीलाई एचए बाई बी दिन्छ। एम बाई इआई डायग्रामको moment of M by EI डायग्रामको ए र बी बिचको मोमेन्टले चाहिँ हामीलाई एचए बाई बीको भ्यालु दिन्छ। यति चाहिँ बुझ्नु पऱ्यो। सेकेन्ड थ्योरमले के भन्छ भन्दाखेरिमा एचए बाई बी भनेको moment of M by EI diagram between A and B, A र बी बिचको। तपाईँले यदि बी बाई ए निकाल्नु पऱ्यो भने moment of M by EI diagram between A and B हेर्नुहुन्थ्यो, about point be, बीमै बस्नुहुन्थ्यो है। एम बाई इआई डायग्रामको मोमेन्टले चाहिँ एचए बाई बी दिन्छ यदि एमा बसेर लिनुभयो भने, अबाउट ए है। ल अब यो निकाल्नको लागि एम बाई इआई डायग्राम हेर्नु पऱ्यो। एम बाई इआई डायग्रामको पनि ए र बी बिच मात्र हेर्नु पऱ्यो। यो ए हो, यो बी हो होइन, यो सी हो, यति हेरौँ। यसको एम बाई इआई डायग्रामको मोमेन्टले चाहिँ हामीलाई एचए बाई बी दिन्छ भनिसक्यौँ। ल अब हामीले बस्ने चाहिँ कहाँ फेरि अबाउट ए, हामीले यहाँ अबाउट ए पनि लेख्नु पऱ्यो। कहाँ बसेर मोमेन्ट लिने भन्ने कुरा त चाहियो होइन। एम बाई इआई डायग्रामको मोमेन्टले चाहिँ हामीलाई एचए बाई बी दिन्छ यदि एमा बसेर मोमेन्ट लियौँ भने। यदि बीमा बसेर मोमेन्ट लियौँ भने एच बी बाई ए दिन्छ। अहिले हामी एमा बसेर मोमेन्ट लिँदैछौँ, त्यसले एचए बाई बी दिन्छ। अब यतिलाई मात्र हेर्छौँ एचए बाई बी। अब यसको मोमेन्ट कसरी निकाल्छौँ त, यो पोइन्टमा बसौँ मोमेन्ट। अब मोमेन्टको लागि के चाहिन्छ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स। अहिले यसले चाहिँ हाम्रो के को काम गर्छ, फोर्सको जस्तै काम गर्छ होइन, अथवा हाइटको जस्तै काम गरिहाल्यो। अब यति यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा हाइट जस्तै हो। अब यहाँनिर एउटा स्टिप जस्तो मानिदिउँ होइन, यही स्टेपको हाइट हो। यो स्टेप जहाँ पनि हुनसक्छ, एक्सको डिस्टेन्समा डिपेन्ड हुने हो होइन। अहिले एक्स डिस्टेन्स टाढा छ भनेर माने, अनि यसको जुन बेस छ यसलाई मैले डिएक्स माने है त। ल अब हेर्नु त यो पोइन्टमा बसेर मोमेन्ट लिन कति सजिलो छ, एफ इन्टु डी। अब यति डिस्टेन्स अथवा बी इन्टु डी जे सम्झे पनि भयो क्या। ल बी इन्टु पहिला यसको एरिया निकालौँ। एरिया भनेको के हो, बी इन्टु अथवा यसको एरिया निकाल्ने हो क्या स्मल स्टिपको। यो भनेको स्मल स्टिपको हाइट सम्झिनु होइन। स्मल स्टिप हेर्दाखेरि त कस्तो छ अहिले, स्मल स्टिप हेर्नुभयो भने रेक्टेङ्गल जस्तो देखियो होइन। स्मल स्टिप लिनुको फाइदा नै त्यही हो। स्मल स्टिप लिनुभयो भने रेक्टेङ्गुलर जस्तो देखिन्छ, नभए सर्कुलर जस्तो देखिन्छ होइन, कुनै न कुनै सेपमा जान्छ जसको चाहिँ एरिया सजिलै फाइन्ड आउट गर्न सकिन्छ। अहिले यो रेक्टेङ्गल जस्तो देखियो, यसको हाइट भनेको 20x minus 5x square divide by twice EI हो, अनि बेस भनेको अथवा यसको विथ भनेको डिएक्स हो। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यसको एरिया आयो। अब एरिया अब कहाँबाट पास हुन्छ त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स हो। यो इन्टु यो इन्टु एक्स गर्नुभयो भने मोमेन्ट आउँछ। अब तर यो के हो त, कर्भ हो नि त, यो त एक्स त जति पनि हुनसक्छ होइन, भेराइ हुन्छ नि त एक्स 0 देखि 6 सम्म भनेपछि लिमिट यसरी निकाल्नु पऱ्यो। लिमिट 0 देखि 6 सम्म भेराइ हुन्छ, कति छ 20x minus 5x square into dx गर्नुभयो भने यो एरिया भयो, त्यहाँसम्मको डिस्टेन्स भनेको एक्स हो होइन, डिभाइड बाई यसको इआई त छँदैछ ट्वाइस इआई। ल यति गर्नुभयो भने हाम्रो के आउँछ, मोमेन्ट आउँछ। 0 देखि 6 20x minus 5x square. अब यो डिएक्स अगाडि पछाडि जहाँ राखे पनि फरक पर्दैन, हामी जेनरली पछाडि राख्छौँ, त्यही भएर पछाडि राखेको। खासमा यति र यति भनेको एरिया हो, यसले डिस्टेन्स दिन्छ, यदि टोटल भइसकेपछि मोमेन्ट हुन्छ। र यो कर्भ फिगर भएको कारणले गर्दाखेरि हामीले 0 देखि 6 सम्म लिमिट लियौँ। ल अब एचए बाई बी आयो। एचए बाई बीको भ्यालु तपाईँले यो क्यालकुलेटरमा राख्नुभयो भने जस्ताको त्यसै राख्नुभयो भने -180 divide by twice EI आयो है। अब यो डिभाइड गरिसकेपछि के आउँछ, एचए बाई बी भनेको 90 बाई इआई। अब तलको डिरेक्सनमा देखाइदिनु भयो भने नेगेटिभ चिन्ह हटाइदिँदा हुन्छ। अब सिमिलर ट्रायङ्गल हेर्छौँ हामी। यही पोइन्टबाट हामीलाई चाहिएको त यो हाइट पनि चाहिन्छ नि त, यो टोटल हाइट चाहिन्छ, यो चाहिन्छ। अब जसरी पनि हामीले निकाल्नुपर्ने डेल सी छ होइन, डेल सी छ, त्यसको लागि हामीलाई अब जुन जुन हाइट आवश्यक पर्छ त्यो निकाल्ने। अब हामी सी सी टू निकाल्नको लागि सिमिलर ट्रायङ्गल हेर्न सक्छौँ। कुन कुन हेर्ने हेर्नु है त, ए सी सी टू, अब यसलाई मैले ओ दिएँ भने ए सी सी टू ओ हेर्नुभयो भने यो सिमिलर ट्रायङ्गल जस्तो देखिन्छ। अब यसमा हामी सिमिलर ट्रायङ्गल लगाउँछौँ। सिमिलर ट्रायङ्गलको प्रोपर्टी अब लगाउन हामीलाई आइहाल्छ। A by B divide by A by B divide यो हैन, अथवा एओ ए बाई बी भनेको मैले यो हाइट भन्न खोजेको। अब सिमिलर ट्रायङ्गल लगाउँदाखेरि यो हाइट डिभाइड बाई यो, यो बाई यो डिस्टेन्स गर्नुभयो भने त सिमिलर ट्रायङ्गलले केही न केही त दिन्छ, किन यो डिस्टेन्स यो डिस्टेन्स थाहा छ अनि यो हाइट थाहा छ भनेपछि एउटा मात्र अननोन हुन्छ। एच बी बाई ए होइन, एच ए बाई बी हो है त। यो HA by B, HA by B divide by 6 भनेको एच ए बाई बी यति हो, डिभाइड बाई 6 भनेको यो, अनि त्यसपछि C C two, C C two divide by 3 भनेको यति, यो डिस्टेन्स भनेको 3 होइन, 3 छ नि त यो क्वेसनमै। ल यति भइसकेपछि अननोन एउटा मात्र हुन्छ, सी सी टू, सी सी टूको भ्यालु आउँछ डाइरेक्ट यहाँबाट। सी सी टूको भ्यालु कति आयो त भन्दाखेरि हाम्रो 90 डिभाइड बाई इआई भनेको 45 इआई। अब यसलाई चाहिँ तपाईँले कसरी पनि निकाल्न सक्नुहुन्छ, सिमिलर ट्रायङ्गल युज नगरेर पनि। सिमिलर ट्रायङ्गल युज नगरेर कसरी निकाल्न सक्नुहुन्छ त? यसरी तपाईँले यो थिटा बी निकाल्नु भएको छ भने थिटा बी त निकाल्न सकिन्छ नि त। अब थिटा बी कसरी आउँछ हेर्नु त, थिटा बी भनेको यति थाहा छ अनि यति थाहा छ भनेपछि पी बाई बी गर्नु त, पी भनेको यो भयो बाई बी, यति गर्नुभयो भने थिटा बी आउँछ होइन। Theta B P by B हो नि त, यति निकालिसकेको छौँ, यति हो भनेपछि थिटा बी आउँछ। यो थिटा बी भनौँ न यही थिटा बी हो होइन, यो थिटा बी भनेको र यो थिटा बी भनेको त एउटै हो। अब यहाँ थिटा बी हेर्नुहुन्छ भने फेरि पी बाई बी, पी भनेको फेरि यही सी वान सी टू त सी सी टू त भयो नि होइन, सी सी टू यति, अनि यो भनेको टोटल 3 थाहा छँदैछ। Theta B is equal to C C two divide by 3, theta B भनेको फेरि के भयो त यो डिभाइड बाई यो गर्नुभयो भने पनि हाम्रो भ्यालु 45 डिभाइड बाई ई आउँछ। तर यसको डिरेक्सन चाहिँ अब ध्यान दिनु पऱ्यो, थिटा कुन छ हेर्नु त, थिटा अपोजिट यस्तो डिरेक्सनमा छ नि त एन्टी क्लकवाइजमा, भनेपछि सी सी टूको भ्यालु पनि हाम्रो यतातिर गइरहेको छ भनेको अहिले सम्झिनुहोस् माथितिर छ है, यतातिर छ। पछि हामीले यो साइनमा एकदम ध्यान दिनुपर्ने हुन्छ, अहिले माथितिर गइरहेको छ है, यति भयो। अब त्यसपछि फर सी वान सी टू, यो सी वान सी टूको लागि चाहिँ यति ध्यान दिनु है, सी सी टू त हामीले निकालिसक्यौँ सिमिलर ट्रायङ्गल युज गरेर पनि अथवा थिटा बीको भ्यालु युज गरेर पनि हामीले सी सी टू निकालिसक्यौँ। हामीलाई चाहिएको सी सी वान हो। अब सी सी वानको लागि सी वान सी टू आयो भने सी सी वान पनि निकाल्न सक्छौँ। त्यसको लागि सी वान सी टूको लागि सी भन्ने पोइन्टमा बस्ने, फेरि सम्झिनु है, सी वान सी टूको लागि एम बाई इआई डायग्रामको सी भन्ने पोइन्टमा बस्ने बी र सी बिचको जुन मोमेन्ट हुन्छ एम बाई इआई डायग्रामको मोमेन्ट, त्यसले चाहिँ सी वान सी टूको भ्यालु दिन्छ। C one C two is equal to moment of M by EI diagram between B and C about point C. C पोइन्टमा बस्ने एम बाई इआई डायग्रामको बी र सी पोइन्ट बिचको जुन मोमेन्ट हुन्छ त्यसले चाहिँ सी वान सी टू दिन्छ। किनभने यो एसँग त एसोसिएट नै छैन नि त, बी भन्ने पोइन्टबाटै सुरु भएको छ, यहाँबाट गएको जुन टेन्जेन्टको लाइन छ त्यो पनि बीबाट गएको माथिको लाइनसँग नै कट भएको छ भनिसकेपछि बी र सी पोइन्ट बिचमै हेर्ने त्यो, त्यसको लागि हामीले एम बाई इआई डायग्राम हेर्नु पऱ्यो। सी पोइन्टमा बस्ने यत्तिको मोमेन्ट निकाल्ने भनेपछि एउटै त छ नि होइन, यसले दिने हो। अनि 60 बाई इआई एउटा मात्र छ, 1 by 2 B into H into distance सिजीसम्मको 1 by 2 B into H यतिले एरिया दियो। अनि हामीलाई के चाहिन्छ त यो पोइन्टमा बस्दाखेरि मोमेन्ट भनेपछि यो भागबाट हाम्रो कति जानु पऱ्यो, 2/3 जानु पऱ्यो, 2/3 2 into 3 divide by 3। ल यति गर्नुभयो भने 180 बाई इआई आयो। 180 बाई इआई हाम्रो कतातिर आयो भन्दाखेरिमा अहिले डिरेक्सन तलतिर आयो होइन, हाम्रो तलतिर आइरहेको छ। भनेपछि अब अघिको डिरेक्सन कतातिर थियो, माथितिर थियो, अहिलेको डिरेक्सन कतातिर छ, तलतिर छ। अब हामीले त रिजल्टेन्ट जस्तो निकाल्ने हो नि त होइन, एउटा तल गइरहेको छ एउटा माथि गइरहेको छ। अब रिजल्टेन्ट चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो। अब रिजल्टेन्ट निकाल्नको लागि हेर्नु यो तलतिर गइरहेको छ है, यहाँबाट यो हेर्नुभयो भने यो तलतिर गइरहेको भन्ने हुन्छ। अब यो अघि माथितिर गइरहेको थियो, यो तलतिर गइरहेको थियो, हामीलाई चाहिएको के हो, C one C two C C one हो होइन। यसमा हाइट हेर्दाखेरि चाहिँ तपाईँले कस्तो लाग्छ भन्दाखेरिमा सी वान सी टूको हाइट चाहिँ हाम्रो तलतिर अथवा नेगेटिभमा अथवा तलतिर नेगेटिभ भनेको एउटै हो होइन। सी वान सी टूको हाइटबाट सी सी टू घटाउनु भयो भने यति आउँछ नि भन्ने जस्तो लाग्छ होइन, तर चाहिँ यो चाहिँ हाम्रो डिरेक्सनमा भर पर्छ। एउटा माथि एउटा तलतिर गइसकेको छ भनिसकेपछि रिजल्टेन्ट निकाल्दाखेरि जहिले पनि एउटाबाट अर्को घटाउने हो होइन। दुइटैको डिरेक्सन फरक छ भनेपछि दुइटै जोडिन्छन् एक आपसमा। रिजल्टेन्ट भनेको त्यही त हो नि, एउटा यतातिर एउटा उतातिर गइरहेको छ अनि यो केही टाइमपछि यो यहाँ पुग्यो, यो यहाँ पुग्यो, यिनीहरूको रिजल्टेन्ट त हेर्नु त झन् बढेर गयो नि त। त्यही भएर दुइटैको डिरेक्सन फरक छ भनेपछि दुइटै जोडिन्छन् है। अहिले चाहिँ रिजल्टेन्ट निकाल्नु पऱ्यो नि त। डेल सी भनेको त यो रिजल्टेन्ट भनेको चाहिँ के हो भन्दाखेरिमा तपाईँको यो लोडको कारणले गर्दाखेरि कति भयो, यो लोडको कारणले गर्दाखेरि कति भयो भन्ने हो होइन। अनि दुइटैलाई एक आपसमा जोडिसकेपछि हाम्रो रिजल्टेन्ट आउँछ। C1 C2 minus C C2 गर्नुभयो भने अब यो र यो दुइटै जोड्नुभयो भने 225 divide by EI आयो। यसको रिजल्टेन्ट भनेको आखिरमा तलतिर नै गएको रहेछ। ल अब यसपछिको काम भनेको हाम्रो के भयो भन्दाखेरिमा एन्ड बी बी वान हामीले निकाल्नु पर्ने डिफ्लेक्सन निकाल्यौँ। अब हाम्रो स्लोप भनेको के हो? Theta C. Theta C हेर्नु त यो पोइन्टमा थिटा सी भनेको छ है। अब यो थिटा सी निकाल्नु पर्यो। थिटा सी निकाल्नको लागि हामीलाई के के चाहिन्छ? यहाँदेखि यहाँसम्मको त हामीले हाइट निकालिसक्यौँ। यति यो हाइट निकाल्न सक्यौँ भने थिटा सी आउँथ्यो। हेर्नु त थिटा सी त आउँछ नि त, यति यो हाइट के अरे डिस्टेन्स निकाल्न सक्यौँ भने। अब यति यो डिस्टेन्सको लागि हामीले लेट गर्नु पर्यो। जस्तै मैले यहाँदेखि यो जहाँनिर कट भएको छ है, यो टेन्जेन्टले यता कतै कट गरेको छ, यो कट गरेको पोइन्टसम्मको डिस्टेन्स मैले एक्स भने अनि टोटल त 3 हो भनेपछि 3 माइनस एक्स गर्नु पर्यो। अब फेरि सिमिलर ट्रायङ्गल लगाउनु भयो भने हाम्रो एक्सको भ्यालु पनि आइहाल्छ है। त्यसको लागि सिमिलर ट्रायङ्गल लगाउनुको लागि के गर्नु पर्यो हेर्नु त, यो यता गएको यो भनेपछि यो हाइट चाहियो क्या, फेरि बी वान बी टू त चाहियो नि त, के अरे B B one, B B वानको लागि तपाईँले फेरि बी भन्ने पोइन्टमा बस्ने, एम बाई इआई डायग्राम हेर्ने, अनि एम बाई इआई डायग्रामको बी र सी भन्ने पोइन्ट बिचको जुन मोमेन्ट हुन्छ त्यसले बी बी वान दिन्छ। बी बी वान चाहियो एक्स निकाल्नको लागि, त्यही भएर B B one, B B one भनेको के भयो? Moment of M by EI diagram at point B भनेपछि बिट्विन बी एन्ड सी पनि भन्नु पऱ्यो नि होइन। बी एन्ड सी, सीबाटै ड्र गरेको टेन्जेन्टले बीबाट लिएको लाइनलाई कट गरेको छ भनिसकेपछि बी र सी हेर्नु पऱ्यो। त्यसको लागि एम बाई इआई डायग्राम हेर्नु पऱ्यो। यो पोइन्टमा बस्ने यति हेर्ने होइन, 1/2 B into H into 1/3 हुने भयो। अघि 2/3 थियो यहाँ बस्दाखेरि, अब यता 1/3 हुने भयो, अरू केही पनि छैन फरक। एम बाई इआई डायग्राम ल सेम त्यही हो होइन, अघि 2/3 थियो, यहाँ 2 पनि थियो, अहिले 1/3 मात्र हो। यति गर्दाखेरि 90 बाई इआई आयो। अब from B B one C C one भनेको चाहिँ यस्तो हो, B B one B B one C C one भन्दा पनि सी वान सी भनौँ न होइन, एउटै तरिकाले जाने भने सी वान सी भनौँ। अब सिमिलर ट्रायङ्गल युज गरौँ। अब सिमिलर ट्रायङ्गल युज गर्दाखेरि यो डिभाइड बाई यो, यो डिभाइड बाई यो गरे पनि भयो, यो डिभाइड बाई यो, यो डिभाइड बाई यो, जसरी गरे पनि भयो, एउटै तरिकाले गर्नु पर्यो। B B one divide by X, B B one divide by X, अब C C one divide by 3 minus X, C C one भनेकै डेल सी हो नि त होइन, 3 माइनस एक्स। अब यहाँबाट यसको भ्यालु थाहा छ, निकालिसकेको छौँ अगाडि होइन, अनि यसको भ्यालु थाहा छ निकालिसकेको भनेपछि यो इआईले इआई कट गरिहाल्यो। अनि यसको भ्यालु हामीले निकाल्नुपर्ने अहिले कसको भ्यालु भन्दाखेरिमा बी बी वानको भ्यालु पनि हामीले निकालिसकेको छौँ। यहाँबाट एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु आयो 0.857 है, यसलाई सोल्भ गर्दाखेरि 0.857 आयो। अब हामीले निकाल्नु पऱ्यो थिटा सी। थिटा सी भनिसकेपछि P by B del C divide by 3 minus X. अब सजिलो तरिकाले आउने भयो, del C divide by 3 minus X. Del C भनेपछि हामीले अगाडि निकालिसकेको छौँ 225 divide by EI 3 minus X, एक्सको भ्यालु राखिदिउँ। त्यति गर्दाखेरि थिटा सीको भ्यालु 105 डिभाइड बाई इआई है त, थिटा सीको भ्यालु पनि आयो। डेल सी अथवा थिटा अगाडि हामीले डेल सी निकालिसक्यौँ, अब थिटा सी दुइटै भ्यालु आइसक्यो। अब बल्ल यो भ्यालुलाई चाहिँ हामीले कन्जुगेट बिम मेथडबाट भेरिफाई गर्नु पर्यो। कन्जुगेट बिम मेथड सजिलो छ है, कन्जुगेट बिम मेथडबाट अब भेरिफाई गर्दाखेरि चाहिँ अब एक त्यसपछिको डायग्राम भनेको M by EI diagram with conjugate beam. त्यसपछि यो डायग्राम बिर्सिन्छौँ, यो डायग्राम मात्रै हेर्छौँ। त्यसको लागि पनि सेम यो फिगर जस्ताको त्यस्तै राख्ने। अब चाहिँ यसमा के हुन्छ भने यसमा अघि कुनै पनि सपोर्ट रियाक्सनहरू केही पनि आउँदैन, एम बाई इआई डायग्राम मात्र हुन्छ। यसमा चाहिँ विथ कन्जुगेट बिम हो नि त, कन्जुगेट बिम भनिसकेपछि यो हिन्ज सपोर्ट जस्ताको त्यस्तै हुन्छ। यदि यो सिम्पली सपोर्टेड मात्र थियो भने रोलर पनि रोलर जस्ताको त्यस्तै हुन्थ्यो। अहिले ओभर ह्याङ्गिङ छ भनिसकेपछि यो रोलर चाहिँ इन्टरनल हिन्जमा कन्भर्ट हुन्छ। हाम्रो कन्जुगेट बिममा लिँदाखेरि होइन, हामीले अगाडि पढिसकेको छौँ कुन केमा कन्भर्ट हुन्छ भन्ने कुरा। रोलर इन्टरनल हिन्जमा कन्भर्ट भयो, र फ्री इन्ड छ भने त्यो चाहिँ फिक्स इन्डमा चाहिँ फिक्स सपोर्टमा कन्भर्ट भयो है। यति चाहिँ बुझ्नु पर्यो। यदि यहाँ फिक्स थियो भने फ्रीमा कन्भर्ट हुन्थ्यो है। यो अब कुन सपोर्ट केमा कन्भर्ट हुन्छ भन्ने कुरा सुरुको भिडियोमा हामीले पढिसकेको छौँ। भनिसकेपछि हिन्ज हिन्जमै छ, अनि रोलर चाहिँ इन्टरनल हिन्जमा गयो, फ्री इन्ड जुन थियो त्यो फिक्स सपोर्टमा गयो। अब यसमा त एउटा भर्टिकल रियाक्सन हुन्छ। अब इन्टरनल हिन्ज छ भने त्यसले त्यसको काम भनेको मोमेन्ट लेफ्टबाट आएको र राइटबाट आएको मोमेन्टलाई जेरो बनाउने काम हो हैन। यसमा चाहिँ तिनवटा हुन्छ, एउटा मोमेन्ट, एउटा भर्टिकल, एउटा होरिजेन्टल। अब होरिजेन्टल कुनै पनि फोर्स छैन भनेपछि यहाँ पनि आखिरमा होरिजेन्टल छ, यो होरिजेन्टललाई यही होरिजेन्टलले ब्यालेन्स गर्छ, त्यही भएर होरिजेन्टल देखाइराख्नु परेन। यसलाई भन्छौँ हामी M by EI diagram with conjugate beam. अब यही डायग्राम हेर्छौँ हामी, त्यसपछि भ्यालु निकाल्छौँ। अब चाहिँ एकदम सजिलो हुन्छ है कन्जुगेट बिम मेथडबाट। कन्जुगेट बिम मेथडको पनि दुईवटा थ्योरम छ। एउटा थ्योरम के भन्छ, सियर फोर्स, सियर फोर्सले स्लोप दिन्छ, मोमेन्टले डिफ्लेक्सन दिन्छ। यति मात्र बुझ्ने हो। अब हामीलाई के के चाहिएको हो त, यो सी भन्ने पोइन्टमा एउटा स्लोप चाहियो, एउटा सी भन्ने पोइन्टमा मोमेन्ट चाहियो। स्लोपले सी भन्ने पोइन्टमा सियर फोर्स, सियर फोर्स चाहियो, स्लोप दिन्छ, मोमेन्ट चाहियो, त्यसले दिन्छ डिफ्लेक्सन है। अब यो पोइन्टमा हामी सियर फोर्स निकाल्छौँ। यो पोइन्टमा सियर फोर्स निकाल्नको लागि summation FY is equal to zero गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि summation FY is equal to zero गर्नको लागि त यो भ्यालु पनि चाहिन्छ हैन। दुईवटा अननोन भइसकेपछि एउटा भ्यालु त आउँदैन। अब हामीलाई के थाहा छ भन्दाखेरि कन्जुगेट बिम मेथडको धेरै प्रब्लम सोल्भ गरिसकेको छौँ। बी भन्ने पोइन्टमा बसेर लेफ्ट साइडमा हेर्नुभयो भने एउटा मात्र अननोन हुन्छ, यसको भ्यालु आउँछ। तर राइट साइडमा हेर्नुभयो भने यो अननोन छ, एउटा एमसी पनि अननोन छ, यसको भ्यालु आउँदैन। त्यही भएर पहिला लेफ्ट साइडमा हेर्ने, लेफ्ट साइडमा हेर्नुभयो भने एउटा मात्र अननोन हुन्छ, यसको भ्यालु आइहाल्छ समय हैन। मोमेन्ट, यो पोइन्टमा मोमेन्ट लिनुभयो भने एउटा यसले मोमेन्ट दिन्छ, एउटा यसले मोमेन्ट दिन्छ, यसको भ्यालु आउँछ। यसको भ्यालु आइसकेपछि summation FY is equal to zero गरिदिनुहोस्, आरसी ड्यास अफ वाइको भ्यालु आउँछ। आरसी ड्यास अफ why भनेको नै हाम्रो shear force at point C हो र त्यो भनेको थिटा सी हो, त्यसको भ्यालु आइहाल्यो। त्यसपछि बी पोइन्टमा बस्छौँ, राइट साइडमा हेर्छौँ, मोमेन्ट लिन्छौँ, यो भ्यालु नाउन भइसक्यो। अब अर्को अननोन भनेको एमसी ड्यास हो, यसको भ्यालु पनि आउँछ। अथवा तपाईँ सी पोइन्टमा बसेर पुरै हेरेर एमसी ड्यास निकाल्छु भन्नुभयो भने पनि आउँछ है। यो पोइन्टमा बसेर मोमेन्ट लिनु भन्नु नै त्यही एमसी ड्यास नै त हो नि होइन, त्यो पनि आउँछ। तपाईँलाई जुन सजिलो लाग्छ। अब हामीले पहिलो काम त के गर्नु पऱ्यो, बीमा बस्नु पऱ्यो, लेफ्ट साइडमा हेर्नु पऱ्यो, मोमेन्ट लिनु पऱ्यो। बीमा बसौँ, बी ड्यास अथवा बी ड्यासमा बसौँ, लेफ्ट साइडमा हेरौँ, मोमेन्ट लिउँ। एउटा आरए ड्यास अफ वाइले दिन्छ इन्टु 6 भनेको यसले क्लकवाइज डिरेक्सनमा दिन्छ, यसले एन्टी क्लकवाइज डिरेक्सनमा दिन्छ भनेपछि एउटालाई एक साइडमा अर्कोलाई अर्को साइडमा राखौँ है। अब यसले 6 डिस्टेन्स छ, अब यसको लागि त मोमेन्ट लिनु पऱ्यो होइन। मोमेन्ट लिँदाखेरि के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो, डिस्टेन्स 0 देखि 6 अनि यो इन्टु डिएक्स अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको टोटल 6 हो भने 6 माइनस एक्स है। एकदम सजिलो छ, केही पनि छैन। 0 देखि 6 यति इन्टु यति गर्नुभयो भने एरिया आयो, एरिया इन्टु डिस्टेन्स चाहियो नि त हामीलाई मोमेन्टको लागि। डिस्टेन्स भनेको हामी बी पोइन्टमा बसेर हेर्दैछौँ भने बीबाट यहाँसम्म 6 माइनस एक्स। ल अब यसलाई तपाईँले क्यालकुलेटरमा जस्ताको त्यस्तै राख्ने हो है, क्यालकुलेटरमा जस्ताको त्यस्तै राखिदिनुहोस्, यति भ्यालु आउँछ। यता 6 छँदैछ, यसले उता डिभाइड गर्दाखेरि कति हुने भयो, 15 divide by EI, RA dash of वाइको भ्यालु आयो। अब summation FY is equal to 0 गरिदिनुहोस् होइन, यो नन भइसक्यो। Summation FY is equal to 0 गरिदिनुहोस्, माथितिर जानेलाई पोजिटिभ, तलतिर आउनेलाई नेगेटिभ, अथवा माथितिर जानेलाई एक साइडमा, तलतिर जानेलाई अर्को साइडमा। भने चाहिँ के भयो त, RA dash of Y, RC dash of Y, अनि अर्को ट्रायङ्गलवाला जुन लोड छ यो पनि माथितिर जान्छ, 1 by 2 B into H। अब यो मात्र तलतिर आउँछ, यसको लागि त के हुने भयो, अघि डिस्टेन्स थियो, अब डिस्टेन्स मात्र हुँदैन, अरू जस्ताको त्यस्तै बी इन्टु एच मात्र होइन। 0 देखि 6 यो इन्टु डिएक्स गर्नुभयो भने एरिया आउँछ, एरियाले नै त दिने हो नि होइन हामीलाई लोड, अहिले लोड मात्र चाहिएको, summation FY is equal to 0। ल अब एउटाको भ्यालु थाहा छ हामीलाई होइन, 15 बाई इआई। अब आरसी ड्यास अफ वाइको भ्यालु चाहिएको हो, अनि अब यो भ्यालुलाई सोल्भ गर्दाखेरि 90 डिभाइड बाई इआई आयो। तपाईँले यसलाई क्यालकुलेटरमा राख्नुहोस्, जस्ताको त्यस्तै यो यसको भ्यालु 0 आउँछ है। अब यहाँबाट यसको भ्यालु निकाल्नु भयो भने -105 आयो, यो भनेको नि थिटा सी हो र थिटा सीको भ्यालु तपाईँको 105 डिभाइड बाई इआई आयो। यहाँ हेर्नुहुन्छ भने तपाईँको के आयो, theta C is equal to 105 divide by EI। यो भ्यालु यो भ्यालु सेम आयो होइन, सेम आयो भनिसकेपछि हाम्रो भेरिफाइड भयो। अब त्यसपछि हाम्रो अर्को भ्यालु निकाल्नुपर्ने बाँकी छ। अर्को भ्यालु भनेको डेल सी हो। डेल सीको लागि हामी के गर्छौँ, कन्जुगेट बिम मेथडको सेकेन्ड थ्योरमले के भन्छ, जुन पोइन्टमा रियल बिमको डिफ्लेक्सन चाहिएको हो कन्जुगेट बिमको त्यही पोइन्टमा मोमेन्ट निकाल्नु भयो भने त्यसले रियल बिमको डिफ्लेक्सन दिन्छ भन्छ। यही पोइन्टमा बसेर मोमेन्ट निकाल्नु पर्यो अथवा एमसी ड्यास निकाल्नु पर्यो, यही पोइन्टमा बसेर मोमेन्ट निकाले पनि भयो।
अब त हामीले बी पोइन्टमा बसेर राइट साइड हेर्नुभयो भने पनि त एमसी ड्यास त आउँछ नि, किनभने यो पोइन्टमा त मोमेन्ट छ हैन, एमसी ड्यास त आउँछ नि त। ल, जुन सजिलो लाग्छ हामीलाई, सजिलो यो पोइन्टमा बसेर राइट हेर्नुभयो भने दुईवटा मात्र हुन्छ, यति मात्र हुन्छ नि त। तर यो पोइन्टमा बसेर यतापट्टि सबै हेर्नुपर्ने हुन्छ, त्यति बेला सबै आउँछ। तर सजिलो जुन हुन्छ त्यही गर्ने। यो पोइन्टमा बसौँ, राइट साइडमा हेरौँ, एउटा मात्र अननोन हुन्छ, त्यसको भ्यालु आउँछ। बी ड्यासमा राइट साइडमा हेर्नुभयो भने मोमेन्ट 0, एउटा एमसी ड्यास क्लकवाइज नै मानेको छौँ त्यसलाई, अर्को आरसी ड्यास अफ why त्यो पनि यतै डिरेक्सनमा छ, अर्को ट्रायङ्गलको लोड त्यो पनि यही डिरेक्सनमा छ। भनिसकेपछि हाम्रो सबै एउटै डिरेक्सनमा छ, त्यही भएर एकै साइडमा राखेको हो, is equal to 0। अब एमसी ड्यास अफ why, अब हेर्नु है त, यो जुन 105 नेगेटिभमा आएको थियो नि, यसलाई नेगेटिभमै राख्ने है। यसको भ्यालु जुनमा आएको थियो हामी त्यसमै राखौँ। त्यसमा राखिसकेपछि हाम्रो कति आउँछ, 225 divide by EI, 225 divide by EI। अहिलेको भ्यालु कति आएको थियो हाम्रो, 225 डिभाइड बाई EI। भनेपछि यो पनि तलको डिरेक्सनमा गइरहेछ, हाम्रो अहिले पनि तलको डिरेक्सनमा आइरहेको छ भनिसकेपछि भेरिफाइड भयो। अथवा डिरेक्सनमा कन्फ्युज हुनुहुन्छ भने तपाईँको कुनै एउटा यसको डिरेक्सन तलतिर आयो भन्ने थाहा भयो भने यहाँ कन्फ्युज हुनुभयो भने सिधै तलतिर देखाउन सकियो। अब तपाईँको यसको डिरेक्सन कतातिर अथवा कुनै एउटा कन्फ्युज हुन सकिन्छ क्या, डिरेक्सनमा साइनमा एकदम धेरै कन्फ्युज भइन्छ। यसको आन्सर नेगेटिभमा आएको छ नि हैन, यो पनि तपाईँले फिगरमा हेर्नु भएको छ भने थिटा सी, यसको फिगर हेरौँ न हैन, थिटा सी हेर्नुहुन्छ भने यता छ नि त हैन, यो साइन त यतातिर हो खासमा हैन, यहाँ हेर्नुहुन्छ भने त यतातिर गइरहेछ नि त। अब यो यतातिर गइरहेको छ भने तपाईँले अब यसमा यो त एन्टी क्लकवाइज भयो नि त, एन्टी क्लकवाइज हुनु भनेको त आखिरमा के हुनु हो त, यो नेगेटिभ आउनुको मतलब त एन्टी क्लकवाइज हो, के अरे पोजिटिभ आउनु एन्टी क्लकवाइज, पोजिटिभ आयो भने चाहिँ एन्टी क्लकवाइज हुन्थ्यो यो केसमा चाहिँ। हेर्नु त हाम्रो आफैमा यस्तो भइरहेछ नि त हैन, यो डिरेक्सनमा गइरहेछ भनेपछि यदि यो डिरेक्सनमा मानिराखेको छौँ, यही डिरेक्सनमा आयो भने चाहिँ एन्टी क्लकवाइज हुन्थ्यो, तर यो डिरेक्सनमा नआएर चाहिँ नेगेटिभ आइदियो नि त। नेगेटिभ आउनु भन्नुको मतलब यो चाहिँ अब चाहिँ क्लकवाइजमा गयो भनेको हो। भनेपछि यो कता गइरहेछ, यो पनि क्लकवाइजमा गइरहेछ, हेर्नु त यस्तो क्लकवाइजमा हो नि त। त्यही भएर यसको र यसको चाहिँ यो साइनमा फरक पर्यो भने पनि तपाईँले फिगर हेरेर थाहा हुन्छ है, यो पनि क्लकवाइजमै हो। तपाईँले अब यसलाई यसरी कन्भर्ट गर्नुभयो भने यो पनि क्लकवाइजमै हो क्या, यसरी हेर्न सकिन्छ है त। यसरी हामी भेरिफाई गर्न सक्छौँ। हेर्नु त कन्जुगेट बिम मेथडबाट एउटैमा आइहाल्यो, तर मोमेन्ट एरिया मेथडबाट चाहिँ अलिकति हामीले यो फिगर चाहिँ बनाउन जान्नु पर्यो, अनि कुनै एउटा भ्यालु निकाल्नको लागि अरू बाँकी भ्यालुहरू पनि निकाल्नुपर्ने भएकोले अलिकति लेन्थी हुन्छ है, नत्र भने मोमेन्ट एरिया मेथड पनि त्यति गाह्रो चाहिँ छैन। यसको दुईवटा थ्योरम बुझ्नुपर्छ, दुइटैको लागि दुईवटा थ्योरम छ है। मोमेन्ट एरिया मेथडको लागि पनि दुईवटा थ्योरम छ हैन, अनि कन्जुगेट बिम मेथडको लागि पनि दुईवटा थ्योरम छ। त्यति दुईवटा थ्योरम थाहा छ भनिसकेपछि पुग्यो। अनि मोमेन्ट एरिया मेथडको अर्को थ्योरमले के भन्छ त, एरियाले स्लोप दिन्छ भन्ने कुरा चाहिँ, जस्तै तपाईँको ए र यो थिटा ए चाहियो भने हामी कसरी निकाल्न सक्छौँ, थिटा ए त अब हामी ज्योमेट्री युज गरेर निकाल्न सक्छौँ होइन, तर मोमेन्ट एरिया मेथडको फर्स्ट थ्योरमले के भन्छ, एरिया अफ एम बाई EI डायग्रामले चाहिँ स्लोप दिन्छ भन्छ है, त्यो चाहिँ बुझ्नु पर्यो। ल यसरी चाहिँ हामी भेरिफाई गर्न सक्छौँ। कहिलेकाहीँ एम बाई EI diagram अथवा मोमेन्ट एरिया मेथडबाट मात्र पनि सोधिन सक्छ, कहिलेकाहीँ कन्जुगेट बिम मेथडबाट मात्र पनि सोधिन सक्छ। दुइटै सोध्यो भने चाहिँ हामीले दुइटै मेथड चाहिँ जान्नै पर्यो है त। ल आजको लागि हामी यति नै गर्छौँ। यो चाहिँ 15 मार्क्समा सोध्ने प्रब्लम हो, यसमा चाहिँ अलिकति टाइम चाहिँ लाग्छ है त। यसलाई चाहिँ अब आफैले कसरी सर्ट गर्ने होइन, कति चाँडो सघाउने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुन्छ। जति प्र्याक्टिस गर्यो त्यति नै चाँडो सकिन्छ। कन्जुगेट बिम मेथडबाट मात्र सोध्यो भने अझै सजिलो हुन्छ तपाईँलाई, त्यसमा अलिकति टाइम लाग्दैन है। M by EI diagram with CB बनाउन जाने भने त्यसपछि चाहिँ हामी मजाले सोल्भ गर्न सक्छौँ। तर जुन मोमेन्ट एरिया मेथड छ त्यसको लागि मेन बुझ्नुपर्ने भनेको स्लो यो डिफ्लेक्टेड सेप अथवा यसलाई भन्छौँ हामी इलास्टिक कर्भ, इलास्टिक कर्भ पनि भन्छ र कहिलेकाहीँ डिफ्लेक्टेड सेप पनि भन्छ है त। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.